कार्तिकमा चाहिँ हुँदैन गाँठे, त्यो महिना कुकुरलाई छोडिदिनुपर्छ।
माया चाहिँ साँच्चै गर्नुहुँदो रहेछ भाउजूलाई। म्यारेज गर्नुपर्छ दाइ, केहीले छेक्दैन।
कसरी लभ पार्नु? लजाएको कि धकाएको छेउै पर्दैन। भनेदेखि डाइरेक्ट I love you ठोकिदिन्छु।
कबड्डी ५ को टिममा नयाँ कलाकारहरूको प्रवेश। अब यसमा पल शाह र पुनः रिश्मा गुरुङले पनि अभिनय गर्ने भएको छ। यसमा अन्य अझै कलाकारहरू रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। कबड्डी ५ को केही भागको छायाङ्कन सकिएको छ। निर्माण युनिटले मुस्ताङको लाजोङ बस्तीबाट फिल्मको छायाङ्कन सुरु गरेका हुन्। मुस्ताङ जिल्लाको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरमा स्क्रिप्ट र क्यामेरा पूजा गर्दै फिल्मको छायाङ्कन सुरु गरिएको थियो। यो फिल्म कबड्डीको अब पाँचौं श्रृङ्खलाको रूपमा निर्माण हुन लागेको हो। कबड्डी ४ बन्ने बेलामा निर्माण युनिटले कबड्डीको यो नै अन्तिम सिक्वेल हो भनेर प्रचार गरे पनि अहिले फेरि अर्को सिक्वेल बन्न लागेको हो। फिल्ममा कबड्डी श्रृङ्खलाकै धेरैजसो कलाकारहरू दोहोरिने भएका छन् भने नयाँ अनुहारको पनि प्रवेश भएको छ। चौथो श्रृङ्खलाको जोडी भएर काम गरेका दयाहाङ राई र मिरुना मगर सहित अब कबड्डीका मैया रिश्मा गुरुङ त्यस्तै पल शाह पनि थपिने भएको छ। त्यस्तै विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल, अरुणा कार्की, शिशिर वाङदेल लगायतको अभिनय रहेको छ। यो फिल्मबाट पूर्व मिस युके नेपाल सिर्जना गुरुङले पनि डेब्यू गर्दैछिन्। फिल्ममा दर्शकले अभिनेत्री रिश्मा गुरुङ मैयालाई पनि देख्न पाउनेछन्। कबड्डीको पहिलो र दोस्रो श्रृङ्खलामा उनी मुख्य भूमिकामा थिइन्। तेस्रोमा क्यामियोमा सीमित भएकी उनी चौथो श्रृङ्खलामा भने आँटेकी थिएनन्। कबड्डी ५ मा अभिनेता विपिन कार्कीको पनि मुख्य भूमिका रहनेछन्। रामबाबु गुरुङको निर्देशनमा बनेको फिल्मको छायाङ्कन 70% मुस्ताङमा र 30% काठमाडौँमा हुनेछ। निर्देशक गुरुङ र उपेन्द्र सुब्बाको लेखन रहेको यो फिल्मको छायाङ्कनमा सञ्जय लामा रहेका छन्। त्यस्तै यस वर्षको चौथो सफल फिल्म परानले प्रदर्शनमा महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। यो फिल्मले शनिबार प्रदर्शनको 51 दिन पूरा गरेको हो। अझै देशभरका आधा दर्जन भन्दा बढी हलमा फिल्म प्रदर्शन भइरहेको छ। यस वर्ष 51 दिन मनाउने यो तेस्रो फिल्म हो। यसअघि उनको स्वेटर र जेरी अनटपले उक्त उपाधि हासिल गरेका थिए। प्रदर्शनको 51 दिन पूरा भएको अवसरमा फिल्मको निर्माण पक्षले टोखा स्थित अनाथ आश्रममा न्यानो कपडा वितरण गरेको छ। केही दिनमा सक्सेस पार्टी पनि आयोजना गर्दैछ। फिल्मले 51 दिनसम्म बक्स अफिसमा करिब 17 करोड 60 लाख रुपियाँको ग्रस व्यापार गरेको जनाइएको छ। यो सँगै फिल्मले छक्का पन्जा 4 जारी जस्ता फिल्मको व्यापारिक आँकडालाई उछिनेको छ। परान नेपाली फिल्मको ऐतिहासिक सर्वाधिक कमाई गर्ने चौथो फिल्म समेत बनेको छ। अब यो भन्दा धेरै कमाई गर्ने फिल्महरूमा बाह्र गाउँ 19 करोड 92 लाख, कबड्डी 4 21 करोड 40 लाख र पूर्णबहादुरको सारङ्गी 46 करोड 87 लाख छन्। हालको कमाईको अवस्थालाई हेर्दा यी तीनको रेकर्ड तोड्न भने फिल्मलाई सम्भव देखिँदैन। प्रदर्शनको 5 दिनसम्म बक्स अफिसमा दयनीय अवस्थामा रहेको फिल्मले छैटौं दिनबाट व्यापारिक रफ्तार समातेको थियो। दर्शकबाट बलियो वर्ड अफ माउथ प्राप्त हुँदा फिल्मले प्रदर्शनको पाँचौं साता आक्रामक कमाईलाई जारी राख्यो। यो बीचमा प्रदर्शन भएको जारी 2 जस्तो सिक्वेल फिल्म समेत ओझेलमा पर्यो। मंसिरसम्म हलहरूमा परानकै दबदबा देखिएको थियो। बाबु छोराको भावनात्मक सम्बन्धको कथामा आधारित यस फिल्ममा निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराली, महेश त्रिपाठी, प्रवीण खतिवडा, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। हास्य कलाकारको रूपमा परिचित दीपक प्रसाद आचार्य काकुले फिल्मको निर्देशन गरेका हुन्। यो उनको पहिलो निर्देशकीय फिल्म पनि हो। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।